Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जुगजारो क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। जय मङ्गुल, जय मूलवासी सम्पूर्णमा। र आज हामी मूलवासी मङ्गुलहरू कुन हालतमा छौँ र Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठन भनेको यस्तो सङ्गठन हो कि विदेशी बाहुन छेत्री रहितको सङ्गठन हो। यो चाहिँ हाम्रो सङ्गठन हो र यसमा चाहिँ हामी बाहुन छेत्री हाल्दैनौँ। किन हाल्दैनौँ त भन्दाखेरि आज हाम्रो मूलवासी मङ्गुलहरू चाहिँ बाहुन छेत्री वैश्य शूद्रको जालमा परेर आज हामीले आज के खाउँ भोलि के खाउँ यो हालतमा हामी अछुत भएको छौँ, हामी दलित भएको छौँ, हामी आदिवासी भएको छौँ, हामी जनजाति भएको छौँ, हामी देशै नभएको भएको छौँ, हामी कमरा भएको छौँ, सुकुम्बासी भएको छौँ। आज त्यो जालमा हामी फस्नु हुँदैन, पस्नु हुँदैन भनेर आज हामी बाहुन छेत्री रहितको सङ्गठन हामी Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनमा हामी आबद्ध भएर लागिरहेको छौँ। तर आज हामी एमएनओ भन्ने पनि हाम्रो देशमा छ र एमएनओमा चाहिँ अहिले बाहुन छेत्री हालेको हुनाले चाहिँ बाहुन छेत्रीले कमी कमजोरी अहिले पत्ता लगाउँदैछ। तर हिजोको दिनमा रावणलाई मार्नको लागि आफ्नै विभीषण प्रयोग गरेको थियो कि रावण मार्ने ठाउँ कहाँ छ भन्दाखेरि नाइटोमा छ भनेर भाइले देखाइराखेको थियो। तर अब त्यो हतियार पुरानो भइसकेको छ बाहुन छेत्रीहरूको। अब त्यो पुरानो हतियारले केही हुनेवाला छैन। हिजोको दिनमा त्यो पुरानो हतियारमा चाहिँ धार थियो, धार उन्देल लाग्यो, तर अहिले भनेको चाहिँ पुरानो हतियार भइसकेको छ, त्यो अब हामीलाई लाग्नेवाला छैन। र आज हामी मूलवासी मङ्गुलहरूले पाँचवटा क्रान्तिहरू गरिराखेको छौँ। किन गरिराखेको छौँ त आज हामी राजनीति नजान्नु भनेको चाहिँ भेडा हुनु हो, पशु हुनु हो। एउटा भेडा जान्छ, भिडदेखि लडेर मर्छ, अर्को भेडाले देख्छ के खान गएछ भनेर जान्छ, त्यो पनि लडेर मर्छ, फेरि अर्को भेडाले देख्छ, त्यो पनि गएर लडेर मर्छ। आज हामी मूलवासी मङ्गुलहरू चाहिँ के भइरहेछ त भन्दाखेरि भेडा जस्तै भएको छौँ। भर्तीको नाममा के खान पाइन्छ भनेर गयो, मरो। फेरि अर्को पनि भर्तीको नाममा के गर्न के खान पाइन्छ भन्यो, मरो, अर्को पनि मऱ्यो। र हाम्रो चेलीहरू चाहिँ रोएर बस्नु परेको थियो ती पीडाहरू। त्यतिखेर त ब्याङ्कमा हाल्ने पैसा पनि थिएन, त्यतिखेर समयमा फोन गर्ने चलन पनि थिएन, चिठी लेख्नु पर्थ्यो। त्यतिखेर हाम्रो मान्छेलाई पढ्नै दिएको थिएन, पढ्नै जाँदैन थियो। कुन अवस्थामा हाम्रो मान्छेलाई राखेको थियो हामीले एकचोटि सोच्नुपर्ने हुन्छ। र हाम्रो देशमा सबैभन्दा एकदमै भाइरस भनेकै बाहुन छेत्री वैश्य शूद्र यो जुन उनीहरूले जाल हालेको छ, त्यसमा हामीलाई विष लगाएको छ, हामीलाई लट्याएको छ, हामीलाई खराब बनाएको छ, हामीलाई बदमास देखाउँछ, हरामी देखाउँछ, साम दाम दण्डभेदको नीति गरेर चाहिँ समाजमा चाहिँ रेल ल्याइदिन्छु, ग्यास ल्याइदिन्छु, पानी जहाज ल्याइदिन्छु, हरेक बहाना फैलाएर चाहिँ हाम्रो मान्छेलाई मार्ने काम गरिराखेको छ। तर ल्याउनेवाला छैन, किनकि बोलीमा दम छ, बोल्नेको पिठो पनि बिक्छ। त्यही बाहुन छेत्रीले बोलेर प्रधानमन्त्री भयो। जर्मनको हिटलरले दिनकै 3500को दरले मारेर 60 लाख फिराइदियो है। तर हामीले चाहिँ कहिले सोचेनौँ। हामी बोल्न सिक्नुपर्छ, अब हामी सत्य उकाल्नुपर्छ, हामीले राम्रो कुराहरू सिक्नुपर्छ। बाहुन छेत्री जस्तो चोर्न, लुट्न, ढाँट्न होइन। हामीले चाहिँ सामन्त र भातृत्व, दिगो विकास, दिगो शान्ति हाम्रो देशलाई बनाउनको लागि चाहिँ अब हामीले बोल्न सिक्नुपर्छ, हामी लड्न सिक्नुपर्छ। र दण्ड आज हाम्रो मान्छेलाई के गरिरहेछ भन्दाखेरि दण्ड देखिरहेछ। आज हाम्रो मान्छेलाई यति धेरै अवस्थामा ढाडिरहेछ। हाम्रो विदेशबाट आएको रेमिट्यान्स खाइरहेको छ। हामीलाई आज के खाउँ भोलि के खाउँ, र आज हामीलाई रङ्गभेद, जातीय भेद र दाम दिएर कुटेर हुन्छ कि तर्साएर हुन्छ कि आज हामीबाट सबै कुराहरू हामीबाट लुटेर लगिराखेको छ। हाम्रै मान्छे हनुमन्ते भएर कुदिराखेको छ त्यसकै पछाडि। चेतना बिन्दु।
जब मैले राजनीतिमा हिस्सा लिएँ तब मात्र आज चेतना भइरहेको छ, अगाडि बढाइराखेको छु। मेरो दार्शनिक युगपुरुष डाक्टर गोपाल गुरुङको दर्शनलाई मैले निहालेर हेरिरहेको छु र मेरो सास रहेसम्म र हामीले चाहिँ अगाडि बढाउने कोसिस गरेको छौँ। र सिगरेटमा के लेखेको हुन्छ भन्दाखेरि धुम्रपान हानिकारक छ भनिराखेको हुन्छ, तर चुरोट खाइराखेको हुन्छ। बाहुन छेत्री पनि हानिकारक हो नेपाल देशको लागि, तर पनि बाहुन छेत्रीको सङ्गठनमा लागिरहेका छौँ हामी। त्यही भएको हुनाले चाहिँ आज हामी यो हालतमा पुगिरहेको छौँ। मूलवासी मङ्गोलहरू अब हामी जुट्नुपर्छ, जाग्नुपर्छ। जबसम्म हामी एकजुट हुँदैनौँ तबसम्म केही पनि हुनेवाला छैन हाम्रो नेपाल देशमा। आज लिम्बुवान, खम्बुवान, तामसालिङ भन्छ, तर हाल्ने भोट हाल्ने बेलामा चाहिँ एमाले, काङ्ग्रेस, राप्रपा बाहुन छेत्रीको सङ्गठनमा हाल्छ, आफ्नो सङ्गठनमा नै हाल्दैनन्। तर अहिले बाहुन छेत्रीले के भनिरहेछ हामीलाई, सिङ्गल सिङ्गल आइज भनेर चाहिँ हामीलाई जात जातिमा चाहिँ फुटाइराखेको छ। तर हामी चाहिँ एउटै आमाको सन्तान हो। हाम्रो भूगोलको नाम चाहिँ तामसालिङ थियो, हाम्रो भूगोलको नाम लिम्बुवान थियो, हाम्रो भूगोलको नाम चाहिँ मगरात थियो। तर हाम्रो मान्छेलाई चाहिँ जात जाति बनाएर चाहिँ लडाइदियो। हामी एउटै आमाको सन्तान हो, हाम्रो अनुहार एउटै छ, हाम्रो रेस एउटै हो, हाम्रो देश एउटै हो, हाम्रो एसिया भूमि हो, हामी मङ्गोल हाइट हौँ। तर आज हामीलाई जात जातिमा छुट्याइदियो। कहिले राणाले बिगाएर भन्छ, कहिले शाहले बिगाएर भन्छ, कहिले बाहुनले बिगाएर भन्छ, कहिले छेत्रीले बिगाएर भन्छ, तर यिनीहरू एउटै हो। पहिचान भनेको नाम हो, नाम फरक फरक छ तर मान्छे त एउटै हो। अमिलो हुन्छ कागती, तर त्यसको नाम त फरक फरक छ। नेपालमा कागती भन्छ, इन्डियामा लेमन भन्छ, हरेक कुराहरू चाहिँ फरक फरक छ, तर नाम फरक फरक छ, तर त्यसको अस्तित्व चाहिँ एउटै हो। अमिलो हुन्छ त्यो। खोर्सानीलाई मिर्चा भन्छ इन्डियामा, नेपालमा खोर्सानी भन्छ, इङ्ग्लिसमा चिल्ली भन्छ, तर नाम मात्र फरक फरक हो, तर त्यसको अस्तित्व चाहिँ पिरो छ। बाहुन छेत्री जे भने पनि उनीहरू चाहिँ आर्य हो, उनीहरू चाहिँ एउटै हो। हामी चाहिँ राई, लिम्बू, तामाङ, गुरुङ, शेर्पा जे जे भने पनि हामी चाहिँ मङ्गोल हो, हामी एउटै हो। हामीले यसरी बुझेर चाहिँ हामी अब बाहुन छेत्रीले सिङ्गल सिङ्गल आइज लिम्बुवान, खम्बुवान, तामसालिङ भनेर बोलाउँदाखेरि हामी त्यसरी जानु हुँदैन। अब एकैचोटि जानुपर्छ, गडाप्प पारेर चाहिँ फुत्तै फ्यालिदिनुपर्छ। त्यही भएको हुनाले अब हामीले प्र्याक्टिस गर्नुपर्छ, बोल्नलाई सिक्नुपर्छ, देख्न सक्नुपर्छ। आउने भावी सम्पत्तिको अब आफै अब भविष्यवाणी गर्नुपर्छ र एक दुई गिलासमा हामी आफ्नो अस्तित्व बेच्नलाई भ्याउनु हुँदैन। अब हामीले चेतना दिनुपर्छ, हामीले चेतना लिनुपर्छ, शिक्षा लिनुपर्छ, अध्ययनशील हुनुपर्छ, हाम्रो माटो चिन्नुपर्छ। र बाहुन छेत्रीहरू एउटा जन्मेन देशलाई माया गर्ने जन्मेन अहिलेसम्म शरणार्थी बाहुन छेत्री। अब हामीले धेरै कुराहरू अगाडि बढाउनु छ। राजनीतिक क्रान्ति, आर्थिक क्रान्ति। अहिले हामी राजनीतिक क्रान्ति नबुझेर चाहिँ अहिले हामी पशु सरह भएको छौँ र आर्थिक क्रान्ति हामीले बुझ्नु जरुरी छ। हाम्रो आउने भावी सम्पत्तिको लागि हामीले आर्थिक क्रान्ति गर्नुपर्छ र हाम्रो दुखी पीडामा परेको मान्छेलाई हामीले आर्थिक क्रान्ति सहयोग गर्नुपर्छ र हाम्रो देशलाई दिगो विकास, दिगो शान्ति गर्नलाई पनि आर्थिक चाहिन्छ। धार्मिक क्रान्ति हामीले हाम्रो धर्मनिरपेक्ष बचाउनको लागि, सबैलाई सामत र भातृत्व, दिगो विकास, दिगो शान्ति हुनको लागि र हामीले धर्मनिरपेक्ष चाहन्छौँ, किनकि दाजुभाइमै झगडा नहोस् भनेर। र आज हामी सांस्कृतिक क्रान्ति, हाम्रो संस्कार संस्कृति, मैले कहिलेदेखि रक्सी खाएँ मलाई पनि थाहा छैन, किनकि त्यस्तो संस्कृतिमा म जन्मेको हुर्केको, मेरो जन्मिने बित्तिकै मेरो छाप लागिसकेको छ कि मतवाली। अनि त्यस्तो हालतमा हामीलाई हालेपछि हामी कस्तो मान्छे बन्छौँ, राम्रो मान्छे बन्छौँ त? जन्मिने बित्तिकै मतवाली छाप लगाएपछि, रक्सी खान सिकाइदिएपछि बन्दैनौँ नि त। त्यही भएको हुनाले चाहिँ हाम्रो संस्कृतिलाई सुधार्नुपर्छ, हाम्रो इतिहास पुनर्लेखन हुनुपर्छ, हाम्रो संविधान पुनर्लेखन हुनुपर्छ, लोकतन्त्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ।
सङ्घीयता हुनुपर्छ। र आज हामी लोकतन्त्रको अभ्यास गर्न सकेका छैनौँ र सङ्घीयता त धेरै परको कुरा हो। र हामीले सङ्घीयता पनि भोलिको दिनमा लिम्बुवान खम्बुवान राख्ने छैनौँ र नदी नालाको नाम राख्नेछौँ। र यसको लागि हामीले धेरै कुराहरू अगाडि बढाइसकेको छौँ र हाम्रो देशलाई निहालेर हेर्नुपर्ने जरुरी छ। र अहिले हाम्रै मान्छेहरू हनुमान भइरहेको छ र हामी चाहिँ अब दासबाट होइन, अब मालिक बन्नको लागि हामी जुट्नुपर्छ, उठ्नुपर्छ, जुगजारो हुनुपर्छ। अब हामी क्रान्ति गर्नुपर्छ अब हामीले, अनि मात्र हाम्रो देशमा दिगो विकास, दिगो शान्ति आउँछ। हस् त, जय मङ्गोल, जय मूलवासी।